नमस्कार। सम्पूर्ण आम मानिसहरूको स्वास्थ्य स्थितिलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम नाइस हेल्थ केयरमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सविता। हामीले यस कार्यक्रममा तपाईँ सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको स्वास्थ्य स्थितिलाई ध्यानमा राखेर स्वास्थ्य सम्बन्धी विभिन्न विषयवस्तुलाई उठान गरी स्वस्थ जीवन दिने प्रयास गरिरहेका छौँ। स्वास्थ्य नै मानिसको कहिले पनि ननासिने एक अटल सम्पत्ति हो। यदि व्यक्ति स्वस्थ भयो भने परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ र समाज स्वस्थ भयो भने पुरै देश नै स्वस्थ हुन्छ। त्यसैले स्वास्थ्य जीवनमा अपरिहार्य छ। यिनै स्वास्थ्यको विषयमा विभिन्न प्रस्तुतिहरू दिँदै आउने क्रममा आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ मानिसको सबैभन्दा संवेदनशील अङ्ग आँखामा देखिने समस्या मोतीबिन्दु। यिनै समस्या बारेमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयमा हामीले ओम हस्पिटलका आँखा रोग विशेषज्ञ डाक्टर निशा श्रेष्ठसँग पनि छोटो कुराकानी गरेका छौँ। सो कुराकानी पनि हामी यहाँहरूमाझ राख्ने नै छौँ। सर्वप्रथम लागौँ यिनै आँखाको मोतीबिन्दु विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ। आँखामा देखिने जटिल समस्याहरूमध्ये एक हो मोतीबिन्दु। मोतीबिन्दु भन्ने शब्द नसुन्ने हाम्रो समाजमा सायद कमै होलान्। आँखाको नानी वरपरको भागमा देखिने सेतो धब्बा नै मोतीबिन्दु हो। हाम्रो आँखाको भित्रपट्टि एउटा पारदर्शी लेन्स हुन्छ। यो लेन्स मानिसको जन्मसँगै प्राकृतिक रूपमा बनेको हुन्छ। सोही पारदर्शी लेन्स अपारदर्शी हुनुलाई नै मोतीबिन्दु भनिन्छ। साधारणतया मोतीबिन्दु जीवनको उत्तरार्धमा देखिन्छ। उमेर बढ्दै जाँदा आँखाको लेन्स अपारदर्शी हुँदै जान्छ र धेरै नै असर भएपछि दृष्टि कम हुँदै जान्छ। यो एक प्रकारको उमेरसँग आउने परिवर्तन पनि हो। मोतीबिन्दु अन्धोपनको कारणमध्ये एक प्रमुख कारण हो र उपचार गर्न सकिने रोग पनि हो। उमेर बाहेक आँखामा चोट लागेमा, मधुमेह भएमा, कुनै औषधिको सेवनले, करेन्ट वा सूर्यको विकिरणहरूले पनि र अन्य आँखाका रोगले पनि उमेरभन्दा चाँडो मोतीबिन्दु ल्याउन सक्छ भने कतिपय समयमा बच्चाहरूमा जन्मजात पनि मोतीबिन्दु हुन सक्छ। मोतीबिन्दु भए नभएको सामान्य चेक जाँचबाट पत्ता लगाउन सकिन्छ, तर उपचारमा ढिलो भएमा जलबिन्दु पनि हुन सक्छ। जलबिन्दु भएमा आजीवन आँखाको ज्योति गुम्न सक्छ। मोतीबिन्दुको शल्यक्रिया जम्मा 10 देखि 20 मिनटमा हुन्छ। शल्यक्रियापछि आँखामा पट्टी लगाएर बिरामी घर फर्किन सक्छन्। मोतीबिन्दुको शल्यक्रियामा आँखाको अपारदर्शी बनेको लेन्स निकाली इन्ट्राअकुलर लेन्स आँखाभित्र राखिन्छ। साधारणतया आँखा बिस्तारै धमिलो हुनु, बिस्तारै टाढाको वस्तु नदेख्नु र चिन्न गाह्रो हुनु, आँखामा बादल लागे जस्तो हुनु नै मोतीबिन्दुको लक्षण हुन्। मधुमेह, धुम्रपान, आँखामा चोटपटक लाग्नु, आँखाको कुनै अरू प्रकारको शल्यक्रिया, स्टेरोइड औषधिको प्रयोग, मादक पदार्थको अत्याधिक सेवन नै मोतीबिन्दुको कारणहरू हुन्। मोतीबिन्दु विशेषतः उमेरसँगै बढ्दै जाने हुँदा यसलाई कम गर्न सकिँदैन। त्यसैगरी कुनै प्रकारको औषधि तथा आई ड्रपले यसलाई छुँदैन। यो समस्याको एकमात्र विकल्प भनेको आँखाको अपरेसन नै हो। आँखाको अपरेसन गर्दा तपाईँको आँखाको नानी वरपर भएको सेतो बादल जस्तो जालोलाई बाहिर फालेर त्यसको ठाउँमा कृत्रिम लेन्सको प्रत्यारोप गरिन्छ। यसले पुनः एकपटक राम्रोसित हेर्न मद्दत गर्छ। यस्ता अपरेसन गर्न लामो समय लाग्दैन र भरपर्दो पनि हुन्छ। यदि 65 वर्षभन्दा माथिको हुनुहुन्छ भने हरेक वर्ष आँखाको चेक जाँच गराउनु उपयुक्त हुन्छ। त्यसैगरी कम उमेरको हुनुहुन्छ भने प्रत्येक 2 वर्षमा एकपटक आँखाको उपचार गराउन स्वास्थ्यका लागि राम्रो मानिन्छ। आँखालाई घामको विकिरणबाट जोगाउनुपर्छ। घाममा निस्कँदा चस्माको प्रयोगले विकिरणलाई हाम्रो आँखामा आउनबाट 99% रोक्ने गर्छ। धुम्रपानलाई मोतिया बिन्दुको प्रमुख कारकको रूपमा लिइने हुँदा यसबाट बच्न धुम्रपान नगर्न नै राम्रो मानिन्छ। त्यसैगरी पढ्दा, लेख्दा तथा अन्य काम गर्दा सकेसम्म उज्यालो प्रकाशको प्रयोग गर्नुपर्छ। दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं मानव शरीरको सबैभन्दा संवेदनशील अङ्ग आँखामा देखिने मोतीबिन्दुको समस्या, कारण, लक्षण र उपचार विशेष तयार पारिएको एक छोटो रिपोर्ट। आँखा मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसको सहायताले हामी संसार देख्न पाउँछौँ। आँखाको महत्त्व हामी तब थाहा पाउँछौँ जब हामीलाई आँखा सम्बन्धी विभिन्न समस्याहरूले ग्रसित बनाएर ज्योति गुमाउँछौँ। हामी हाम्रो आँखालाई सधैँ स्वस्थ बनाइराख्न धेरै मेहनत गरिरहेका हुन्छौँ र पनि हामी आफ्नो दैनिक आवश्यकताहरू पुरा गर्दै जाने क्रममा जानी नजानी आँखालाई समस्या हुने खालका कामहरू गर्न बाध्य हुन्छौँ। आँखामा के कस्ता समस्याहरू देखा पर्छन् त? तीमध्ये पनि मोतीबिन्दु समस्या के हो, यो किन र कसरी हुन्छ, कस्ता खालका लक्षणहरू देखा पर्छ आँखामा मोतीबिन्दु हुँदा र यसको उपचार के छ त? यिनै विषयमा हामीले संक्षिप्त रूपमा ओम हस्पिटलका आँखा रोग विशेषज्ञ डाक्टर निशा श्रेष्ठसँग सोधेका थियौँ।
अब मोतीबिन्दु भनेको चाहिँ युजली त्यो आँखाभित्र एउटा लेन्स भन्ने स्ट्रक्चर हुन्छ, त्यो नै अब धमिलो हुँदै आउने हो खास होइन। त्यो लेन्सले बनेको हुन्छ, त्यो लेन्स नै बिस्तारै अब धमिलो हुँदै त्यो के अरे प्रोटिनले बनेको हुन्छ त्यो लेन्स, सो त्यो नै बिस्तारै धमिलो हुँदै अब त्यो सेतो हुँदै आउने हो कि लेन्स, त्यसैले अब त्यो मोतीबिन्दु बन्छ। यो चाहिँ अब कमनली त ओल्ड एजमा हुन्छ, तर यो मोतीबिन्दु भनेको चाहिँ जुनै पनि एजमा हुन सक्ने रोग हो कि जन्मेदेखि लिएर बुढेसकालसम्म कुनै पनि हुन्छ नि स्टेजमा कुनै पनि एजमा हुन सक्ने रोग हो, तर कमनली हुने त ओल्ड एजमै हो। अब मोतीबिन्दुको चाहिँ अब सुरुमा इनिसियली अब सिम्टम्स भनेको चाहिँ लक्षणहरू भनेको चाहिँ आँखा धमिलो नै भएर आउने हो होइन, सबैको मेन मतलब कमन लक्षण। त्यो बाहेक चाहिँ अब बेलुकातिर चाहिँ अब त्यो लाइटहरूमा हेर्दा एकदम चहकिलो देख्ने तिनीहरू, अथवा अँध्यारोमा हेर्न गाह्रो हुने तिनीहरू नै हो। त्यो बाहेक अरू खासै लक्षण चाहिँ हुँदैन। अब एकदम धेरै नै त्यो पाकिसकेपछि मोतीबिन्दु पाक्दै आयो भने चाहिँ त्यो सेतो आँखाको नानी कालो भागमा चाहिँ सेतो नै देख्न सकिन्छ कि त्यो लेन्सको कलर त्यो पाकिसकेपछि चाहिँ। तर त्यो स्टेजमा पुगुन्जेलसम्म त मान्छेले आँखा धेरै नै नदेख्ने भइसकेको हुन्छ कि। जन्मजात भन्ने पनि हुन्छ एउटा होइन, अथवा एउटा ओल्ड एजले गर्दा पनि हुन्छ, कि नभए अब कुनै इन्फेक्सनहरूले गर्दाखेरि हुनसक्छ मोतीबिन्दु होइन। अनि अब अर्को चाहिँ कुनै चोटहरू लाग्यो आँखामा भने तिनीहरूले गर्दा पनि मोतीबिन्दु हुनसक्छ। त्यो बाहेक अब अरू प्रकार भनेको त अब त्यो लेन्सको स्ट्रक्चरसँगै रिलेटेड होइन, अब तिनीहरू पनि हुन्छ। मेनली अब कारणको टाइप्सहरू भन्दाखेरि चाहिँ यिनीहरू नै हो, एज होइन, अब त्यो जन्मजात अनि इन्फेक्सन, चोटहरू तिनीहरू नै हो। जटिल भन्नाले अब एउटा चाहिँ मर्फोलोजिकली त्यो एउटा पोस्टेरियर जुन आँखाको त्यो मोतीबिन्दुलाई यस्तो घेरेर एउटा क्याप्सुल हुन्छ कि, अब त्यो पोस्टेरियर क्याप्सुलहरू छ होइन, अथवा त्यो पोलर क्याट्र्याक्ट पोलारहरू भन्ने हुन्छ कि, अझ त्यो पोस्टेरियर क्याप्सुल भन्दा पनि त्यो पोलर क्याट्र्याक्टहरूमा चाहिँ अलिकति त्यो अपरेसन गर्दा अलिक रिस्की हुन्छ। अर्को चाहिँ अब चोटहरू लागेर जुन हुन्छ नि ट्रमाटिक क्याट्र्याक्टहरू छ तिनीहरू, अथवा एकदम म्याच्योर हाइपर म्याच्योर भइसकेको हुन्छ नि, एकदम धेरै पाकिसकेको मोतीबिन्दुहरू छ तिनीहरू भने चाहिँ अलिकति जटिल टाइपको मोतीबिन्दुहरू हो कि तिनीहरू चाहिँ के अरे यो जलबिन्दु पनि एक प्रकारको जलबिन्दु पनि गराउन सक्छ कि यसले। अब जलबिन्दु भनेको त अब अलिकति सिरियसै भयो होइन, त्यही भएर धेरै मोतीबिन्दु पाक्न दिनु पनि हुँदैन कि, एउटा त्यो भयो। अब अरू त युजली अब डे टु डे वर्कहरू ह्याम्पर नै गर्ने हो। अब कुनै कुनैलाई त एकदमै सार्प भिजन चाहिने हुन्छ होइन, त्यो त मोतीबिन्दुले त अब त्यसलाई त प्रिभेन्ट गरेर हुन्छ, भिजन कम गरेर हुन्छ। चस्मा अब अलि अब त्यो मोतीबिन्दुको स्टेज अनुसार चस्मा लाएर पनि सफा देख्ने भएर हुँदैन। सो त्यसले गर्दा मेन त मान्छेको डे टु डे लाइफमै अलिकति अप्ठ्यारोहरू ल्याउने हो। अब यसको उपचार चाहिँ अब अपरेसन नै हो होइन।
यसको उपचार के छ त?
त्यो अब मोतीबिन्दु लागेको त्यो लेन्सलाई, सेतो भएर आएको लेन्सलाई निकालेर आर्टिफिसियल लेन्स चाहिँ राख्ने हो, अपरेसन नै हो। अब त्यो चाहिँ अब कुनै पनि बेला गर्न सकिन्छ होइन, अब भर्खरै सुरु भएको छ भने त्यो बेला नि गर्न मिल्छ। अब कसैलाई होइन ठिकै छ अहिले खासै त्यस्तो प्रब्लम छैन जस्तो लाग्छ भने अलि अब हुन्छ नि बिस्तारै पछि गर्दा पनि हुन्छ हुन त, तर फाइनल चाहिँ अपरेसन नै हो यसको ट्रिटमेन्ट त, अरू त खासै छैन। अपरेसन चाहिँ अब यहाँ चाहिँ अलमोस्ट अब धेरै टाइप्सको हुन्छ होइन। अब युजली आजभोलि चाहिँ अब त्यो एसआइसिएस भन्ने अथवा फेको भन्ने गरिन्छ, तिनीहरू यहाँ अभाइलेबल छ है। क्याट्र्याक्टको चाहिँ अब एकदम मोडर्न टेक्नोलोजिजहरू पनि सबै अभाइलेबल नै छ, त्यो सर्जरीको टेक्निक्सहरू सबै अभाइलेबल छ जे होस् यहाँ नेपालमा।
भर्खरै तपाईँहरूले देख्नुभयो आँखामा देखिने गरेका समस्याहरू र विशेष गरी मोतीबिन्दुको समस्या, मोतीबिन्दु हुनुको कारण, लक्षण र उपचारका सम्बन्धमा सम्बन्धित रोगको विशेषज्ञ डाक्टर निशा श्रेष्ठसँगको संक्षिप्त कुराकानी। पक्कै पनि आँखाको नानी वरपरको भागमा देखिने सेतो धब्बा नै मोतीबिन्दु हो। कुनै पनि वस्तुलाई हेर्दाखेरि प्रकाशको किरण आँखाको नानीबाट रेटिनासम्म पुग्छ अनि मात्र हामीले त्यो वस्तुलाई देख्छौँ। जब मोतीबिन्दुका कारण आँखाको नानी वा वरपरको भागमा बादल जस्तो धब्बा देखिन्छ तब हेरेको वस्तुलाई राम्रोसँग स्पष्ट देख्दैनौँ। सामान्यतया मोतीबिन्दु उमेर बढ्दै गएपछि देखा पर्ने भए पनि बच्चा वा जुनसुकै उमेर समूहका व्यक्तिमा पनि हुन सक्छ। अझै पनि हामी यहाँहरूसँग बसेर मोतीबिन्दु विशेष कुराकानी गर्ने छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र साथ दिइरहेकी छु म सविता। हामीले भर्खरै तपाईँहरूमा सम्बन्धित रोग विशेषज्ञसँग कुराकानी पनि राखिसकेका छौँ। आज हामी कुरा गरिरहेका छौँ मोतीबिन्दु समस्या विशेष। अधिकांशमा मोतीबिन्दु उमेर बढ्दै जाँदा हुने भएकाले मोतीबिन्दु लाग्ने बित्तिकै थाहा नहुन पनि सक्छ।
सामान्यतया 50 वर्ष कटेका, चिनी रोग भएका, बढी मोटोपना भएका, थाइरोइड भएका, उच्च रक्तचाप भएका, आँखाको अपरेसन भएका, दीर्घकालीन स्टेरोइड औषधि सेवन गर्ने गरेका, अत्याधिक धुम्रपान वा मद्यपान गर्ने व्यक्ति साथै वंशानुगत गुणले गर्दा पनि मोतीबिन्दु हुने गर्छ। मोतीबिन्दु हुने प्रमुख कारण बढ्दो उमेरसँगै आँखाको नानीले राम्रोसँग काम नगर्नु, आँखाको लेन्समा दाग लाग्नु, आँखाको नानीमा घाउचोट लाग्नु, विशेष गरेर दिउँसोको चर्को घाममा सूर्यको प्रकाश सिधा आँखामा पर्ने गरी हेर्नु आदिले हुने गर्छ। डाक्टरले भनेअनुसार मोतीबिन्दुको उपचार अपरेसन नै हो। व्यक्तिको उमेर र मोतीबिन्दुको प्रकृति हेरी यसको उपचार गर्न सकिन्छ। तर मोतीबिन्दु भएको लामो समय भएमा र उचित उपचार नभएमा सदाको लागि आँखाको दृष्टि गुम्न पनि सक्छ। त्यसैले बेलैमा सावधानी अपनाई आँखा सम्बन्धी कुनै पनि समस्या आए तत्काल विशेषज्ञ चिकित्सककोमा गएर उपचार गरिहाल्नुपर्छ। अब हामी तपाईँहरूमाझ राख्दैछौँ कार्यक्रममा कुनै पनि आँखाको समस्या आउनबाट बच्नको लागि तयार पारिएको यो छोटो जीवनोपयोगी हेल्थ टिप्स। आँखालाई सधैँ घामको विकिरणबाट जोगाउने। सबै उमेर समूहका मानिसले कम्तीमा वर्षको एकचोटि विशेषज्ञ चिकित्सकसँग आँखा चेक जाँच गराउने। धुम्रपान नगर्ने। पढ्दा, लेख्दा वा जुनसुकै काम गर्दा उज्यालो प्रकाशमा गर्ने। उच्च रक्तचाप, मधुमेह र तौल नियन्त्रणमा राख्ने। चस्मा वा लेन्सको प्रयोग गर्दा चिकित्सकको सल्लाह लिने। आँखालाई घाउ चोट लाग्नबाट जोगाउने। टिभी हेर्दा होस् वा कम्प्युटर चलाउँदा केही समय आँखालाई आराम दिने। चिलायो भनेर आँखालाई मार्ने गल्ती पनि नगर्ने। फुल फुल्ने मौसमहरूमा त्यस्तो वातावरणको सम्पर्कबाट व्यावहारिक रूपमा कति सकिन्छ टाढै बस्ने। सम्भव भए हावा चलेको बेला घरको झ्यालहरू बन्द राख्ने। आफूलाई उपयुक्त नहुने पर्फ्युम, कस्मेटिक प्रयोग नगर्ने र व्यक्तिगत सामानहरू एक अर्कामा साझा प्रयोग नगर्ने। आँखालाई बेला बेलामा सफा चिसो पानीले धुने। मोटरसाइकल, स्कुटर चलाउँदा सनग्लासको प्रयोग गर्नु राम्रो हुन्छ। स्विमिङ गर्दा चस्मा लगाएर गर्नुपर्छ। आँखामा जोर पर्ने गरी कुनै पनि काम गर्नु हुँदैन। दर्शकवृन्द, आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं मोतीबिन्दुको समस्या, कारण, लक्षण र उपचार विशेष प्रस्तुति। आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वस्थमय रहोस्।